Welcome back to another video. It's me Subhash Sunar vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म फ्रिडम फाइन छु। New day with the new भ्लगमा स्वागत छ सम्पूर्णलाई। अनि त्यसपछि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राख्दै आजको न्यू एपिसोड चाहिँ सुरुवात गर्न जाँदैछु। अनि सो आजको न्यू डेको सुरुवात चाहिँ कसरी हुन्छ भने 3 बजिसक्यो अहिले चाहिँ दिउँसोको। अनि दिउँसोको 3 बजे चाहिँ भ्लग स्टार्ट हानिदिएको छु। के अरे केटा हो, ड्याम तिमीहरू के भएको, यस्तो के भएको तिमीहरू? एक्जाम आइसक्यो, पढ्नु पर्दैन, खालि मोबाइल हेरेको छ जाठाहरू। पढ कम हो कि के हो? ए, के हो तिमीहरूको पारा ठिक छैन त? पढ जाठाहरू पढ केटा हो। त्यही हो त नि, म यहाँ पार्क जान लाग्छु त के अरे, अब पार्क गएर भेट्नुपर्छ, पार्क गएर। ल पढै पढ जाठाहरू, तर पढ्न चाहिँ पढ केटा हो। तेरो दाइ चाहिँ दौडिँदैछ दौडिँदैछ, ज्यान बनाउनु लाग्छ तेरो दाइले। उठ केटाहरू उठ, दौडी, एक्सर्साइज गर, के काम होइन तिमीहरूको। केटा हो, म चाहिँ पार्क आइसकेँ। अब एकछिन रेस्ट हान्नुपर्ने हुन्छ, अनि त्यसपछि वर्कआउट हानेर फेरि ड्युटी जानुपर्ने हुन्छ।
A few moments later.
So केटा हो, म चाहिँ वर्कआउट हानेर नि फर्किसकेँ। अब चाहिँ घर गएर हातमुख धोएर टक्क ड्युटी जानुपर्ने हुन्छ। केटा हो, म चाहिँ वर्कआउट सोर्कआउट गरेर उताबाट आएर अनि खाजासाजा हानेर चाहिँ अब ड्युटीमा जाँदैछु। ड्युटीमा गएर चाहिँ झ्याल छ्याल लाउनु पर्दैन होला खास त, त्यही ढोकासोका लाउने म छ त। मलाई त अनि चिल आउँदा केटा हो, त्यति साह्रो गाह्रो पनि छैन काम गर्न, आनन्द छ त। भोलि चाहिँ एक्जाम छ, लामो टेन्सन छ अलि केटा हो है। एक्जाम छ त भोलिदेखि, के हो कुरो होइन? तिमीहरूलाई चाहिँ अब एक्जाम आएपछि त्यो टाउको दुख्ने, त्यो दिमाग ह्याङ हुने त्यस्तो हुन्छ होला, तर मलाई त त्यस्तो त आउन लाग्दैन त। अनि चिलमा बाल छैन कस्तो त्यो, अब पहिल्यैदेखि त्यस्तो बानी बसिसक्यो नि त केटा हो। अनि त्यही भएर चाहिँ त्यो टेन्सन लिने काम चाहिँ नगर कि, ए बरु जस्तो आउँछ त्यस्तो ड्याङ डुङ हानिदेऊ, पढेर नि जाऊ, फेरि नपढी जाने होइन, पढ न हल्का फुल्का। अब भोलि 1 बजीदेखि चाहिँ एक्जाम छ, अब बिहान एकछिन पढ्छु, अनि त्यसपछि चाहिँ एक्जाम टक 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 हान्नुपर्ने हुन्छ। भोलि फेरि इङ्ग्लिसको छ, इङ्ग्लिसको खासै गाह्रो छैन, प्यासेज सिन प्यासेजहरू आउँछ, त्यहीबाट छानेर ड्याङडुङ हानिदिने हो, मिल्यो भने मिल्यो, नमिल्यो भने चाहिँ नम्बर आउँदैन। त्यही होला। अब मेरो काम गर्ने काम भन्नै के के भन्ने अब त्यो यार, ढोकासोका लगायो यत्तिकै, त्यो काम भन्ने कि के भन्ने त नि, तर जे होस् खतरै छ मेरो काम चाहिँ। ल केटा हो, आज चाहिँ अलिक थोरै काम आएको छ होइन, यो रुम सफा गर्नु छ, अलिअलि सामानहरू छ यता मिस्त्री दाईहरूको। अनि अब चाहिँ 1-2 दिनपछि चाहिँ यो रुम चाहिँ म यतापट्टि सर्छु के अरे, यो भएको छ। यो यस्तो पाप्रा उप्केको के यस्तो, यसलाई चाहिँ व्यवस्था गरिदिन्छन् दाईहरूले। यता उ त्यो के अरे उ गरेर कलर सलर गरिदिन्छन् के अरे, त्यही हो, चकाचक हुन्छ यो कोठा, त्यही हो है। अब यो रुम सफा गर्छु एकछिन, अनि त्यसपछि म चाहिँ खाना खान चल्नु पर्ने हुन्छ अनि एकछिनमा।
The next day.
Morning, hello everyone, good morning, good morning सबैलाई गुड मर्निङ छ। बिहान भइसक्यो, 7 बजिसक्यो, 7 7:30 त्यस्तै मेबी भयो होला। अनि यतापट्टि नि के बन्दैछ कि यतापट्टि यो फ्याक्ट्री जस्तो लागेको छ, फ्याक्ट्री। यहाँबाट चाहिँ डाँडा गाउँ पनि देख्दो रहेछ ऊ माथि, अनि यहाँबाट चाहिँ लामटाङ हिमाल पनि देख्छ, तर मेरो क्यामेरामा चाहिँ अलि देख्दैन। ऊ त्यो ऊ सेतो क्या। अनि त्यो के भन्छ त्यो गुम्बा पनि देखिरहेको छ यहाँबाट, व्हाइट गुम्बा, त्यो हामीले व्हाइट गुम्बा भन्छ, तर त्यो गुम्बाको नाम चाहिँ के थियो, अर्कै छ होइन। अब म चाहिँ निस्किन्छु, गएर फेरि वर्कआउट पनि हान्नु छ। अनि 1 बजीदेखि एक्जाम छ, अनि एकछिन पढ्छु वर्कआउट सर्कआउट गरेर। त्यही हो केटा। घर आइसक्यो, अब चाहिँ मेरो वर्कआउट सुरु हुन्छ, वर्कआउट सुरु हुन्छ। Let's go.
Essa novinha que tá na volanda, gosta de fazer orgia. Sentando em cima da piroca, 24 horas por dia. Ela xerecada por cima da piroca. Gosta de fazer orgia, essa novinha que tá na volanda, gosta de fazer orgia. Fica sentando em cima da piroca, 24 horas por dia. Ela xerecada por cima da piroca.
केटा हो, अब चाहिँ मेरो वर्कआउट टाइम सकिसक्यो। अब एकछिनमा चाहिँ खानासाना खाएर स्कुल चलिदिनु पर्ने हुन्छ। अनि यतापट्टि चाहिँ यता स्कुल थियो होइन केटा हो, अहिले चाहिँ भत्काएर पुरै लेमिनेसन हानिदिइसक्यो सबै। कलेज थियो यहाँ चाहिँ, पहिला कलेज थियो कलेज, अनि अहिले चाहिँ भत्काइसक्यो। अहिले चाहिँ यहाँ के बनाउनुलाई थाहा भएन कि, अनि डोजर आएर खनिरहेछ। अस्ति नै त्यस्तै भयो होला, एक महिना जति त यो भत्काएको मेबी, त्यही होला। को दिनको सुरुवात के कसरी भयो मेरो चाहिँ बिहान बिहानै कामसँगै मिरमिरे कामसँगै वर्कआउट हानेर कालो अदुवा हालेर बनाएको चियासँग हुन्छ। त्यही हो, एक्जाम छ एक्जाम, ए टेन्सन छ मा क्या। केटा हो, भोलि त क्रिसमस छ के अरे, Christmas, merry Christmas, merry Christmas. तिमीहरू त मा होइन मस्त क्रिसमस मनाइरह होला यहाँ। म त मनाउन नि मिल्दैन, मिल्न त मिल्छ कि तर यतातिर चर्च थाहा छैन। म चाहिँ सोचिरहेको थिएँ होइन, टक्क क्रिसमसमा गाउँ जान्छु, मस्त भ्लग बनाउँछु, क्रिसमस मनाएर फर्किन्छु, तर एक्जाम आइदिरहेको कि त्यही हो त नि केटाहरू, राम्रोसँग मनाऊ है। तिमीहरूलाई थाहा नै होला म नि क्रिस्चियन हो, के गर्नु अब अर्कोचोटि जानु पर्ला गाउँ मनाउनलाई क्रिसमस। त्यही हो, ह्याप्पी क्रिसमस सबैलाई, अनि राम्रोसँग मनाउनु होला, रमाइलो हुन्छ क्रिसमसमा होइन, दामी हुन्छ क्या खतरा। हाम्रो गाउँमा नि बब्बालै हुन्थ्यो। सो त्यही हो, राम्रोसँग मनाउनु। चाहेर पनि म चाहिँ जान सक्दिनँ, एक दिनमै गएर एक दिनमै बाइक भएपछि मिल्थ्यो है। फेरि यतातिर चर्च सर्च कहीँ चिनेको छैन, यताउति 1.5 वर्ष हुन लागिसक्यो चर्च पनि गएको छैन म। त्यही हो, अनि आजको भ्लग पनि यति नै। फिलहाल एक्जाम छ, एक्जाम दिनुपर्ने हुन्छ। अनि 4 बजी 3-4 बजीतिर छुट्टी हुन्छ, 1 बजीबाट चाहिँ सुरु। त्यही हो, आजको भ्लग यति नै, यतितिर टुङ्गाइदिनु पर्ने हुन्छ। नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ अब भोलि होला मेबी। त्यही हो ल, बाई बाई।